केटीको त कति लाग्दैन लाग्दै लाग्दैन, तर बाइकको चाहिँ बवाल लाग्छ।
पिस पार्कमा आएर फिस खोजेर नाम लगाएर त भाइ। नाम चाहिँ के हो नि फेरि?
मनिषा।
आत्मा यहाँनिर हुन्छ अरे। अनि So guys, welcome back to my YouTube channel. तपाईलाई मेरो युट्युब च्यानलमा धेरै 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 स्वागत छ। आजको हाम्रो राइड सुरु हुँदैछ हाम्रो यो बाटोबाट।
स्वागतै स्वागत छ
हिजो चाहिँ थारू समाजको भिडियोहरू क्या रमाइलो लाग्यो यार। पतली कमरिया मोरी हाय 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 भन्ने हो, सट्ट सट्ट गरी आइदिन्छ नि त हो।
बाहा।
के हो के हो यार, यहाँ त पुरा कोही स्कुटीमा तिनजना हिँड्दै हन्, कोही पुरा बिना हेलमेटकै हिँड्दै हन्, पुरा ट्राफिक नियमको त के पालनै छैन त यार। के हो, ट्राफिक रुलको त के माल मतलब छैन त। कता गयो ट्राफिक दाइहरू यति बेला? लु जा, हामी यति बेला गाइज आइसक्यौँ सन्तोष भाइको घर। सन्तोषलाई लिन आएको, सन्तोष भाइको ताल यस्तो छ है। हेर यता हेर्देऊ गाइजहरूले, हेलो हाई भनिदेऊ।
ननुहाएको नि एक महिना भइसक्यो।
अस्ति आउँदा पनि यही कपडा लाएर बस्यो, अहिले पनि यही कपडा लाएर बसिहाल्ने मान्छे। हेर के भन्न चाहन्छ यो मान्छेलाई?
के भन्न चाहन्छु?
माया भनेको होइन सन्तोष, बाइकको माया भनेको यस्तो हुनुपर्छ कि होइन? बाइकमा अलिकता धुलो पनि लागेन तर पनि पोसिरह्यो नि बिचरा। यो मान्छेलाई चाहिँ सन्चो छैन होइन, तर पनि भित्रबाट आउने बाइक सफा गर्ने, फेरि भित्र जाने, अलिअलि धुलो लाग्छ फेरि सफा गर्ने, आउने फेरि भित्र जाने गर्छ। सन्तोष, कति माया लाग्छ बाइकको भन त, यता हेरेर भनिदियो कि कति माया लाग्छ भनेर।
केटीको त कति लाग्दैन लाग्दै लाग्दैन, तर बाइकको चाहिँ बवाल लाग्छ।
सो गाइज, मैले चाहिँ होइन भ्लगिङ गर्न लागेदेखि चाहिँ फर्स्ट टाइम चाहिँ मेरो 220मा राइडिङ गर्दैछु है। अहिलेसम्म जति पनि राइडिङ हेर्नुभयो नि तपाईँहरूले होइन, ब्ल्याकवाला बाइक चाहिँ यो भाइको थियो, अनि जुन वाइटवाला बाइक थियो यिनी भाइको थियो। सो गाइज, अब हामी चाहिँ निस्केको होइन, अब चाहिँ हामी जाँदैछौँ आज पिस पार्क भन्ने ठाउँमा। त्यहाँनिर चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु आज होइन। अस्तिको भ्लग चाहिँ देख्नुभएको होला, हामी चाहिँ गएको थियौँ पाल्पा मरमकोट, अनि आज हामी जाँदैछौँ बुटोल पिस पार्क। बुटोल पिस पार्कमा जान्छौँ, अनि टाइम मिलेछ भने यसो नुवाकोटतिर पनि छिर्छौँ होइन। नुवाकोट धेरै त माथिसम्म जान्नौँ, तल तलसम्म यसो छिर्छौँ, त्यही आसपासै पर्छ ठाउँ। सो हामीलाई तपाईँहरूलाई देखाउँछ भिडियोमा, भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला गाइस। जति माया गरेर राख्यो त्यति भाउ खोज्छ गाडी घोडाले। हेर, जसले यस्तो बटारेर हिँड्छ नि, हो कि नै, यस्तो बटारेर हिँड्छ, पल्टाउँदै पल्टाउँदै हिँड्छ, त्यसको गाडी केही बिग्रिन्न के। अनि जसले एकदम माया गरेर राखेको हुन्छ गाडी, हो कि नै, पुरा टाइम टाइममा सर्भिसिङ गराएर यति यति बिग्रिने बित्तिकै बनाउँछ नि, ऊ त्यतिखेर त्यसको कति ऊ हुन्छ फेरि, त्यसको गाडीले कति खर्च निकाल्छ। ल ल ल केटाकेटीहरू, ल ल त्यसै रमाइलो छ त हौ यता त फेरि। ओहो कति भिडभाड हो यहाँनिर। ल ल ल खै के हो,
कुरा गर्नु भएन है त्यसो भए।
लु जा, पुरा यहाँनिर त पुरा भिडभाड त खतरनाक भिडभाड लागेको छ त हौ। के हो पुरा, ए नेपाल भारत मैत्री बस सेवा। सो गाइज, हामी यति बेला आएको छौँ ग्लोबल पिस के हो यो रिटायरमेन्ट सेन्टर। रिटायरमेन्ट होइन त्यो लेखेको
नपढ्यो धेरै किताब नआउँछ।
चाहिँ कुरो चाहिँ के भने नि, सरकारी स्कुलबाट पढेको।
Not allowed.
Piece पार्कको सिन चाहिँ के भने के रहेछ भने यहाँनिर चाहिँ क्यामेरा एलाउड रहेनछ।
Dating.
तर मैले क्यामेरा ल्याएन नि त, मैले त मोबाइल लिएर आएको नि त होइन, मोबाइल त लिएर हिँड्न पाइयो फेरि होइन। राइट, यो एरिया चाहिँ के छ भने यहाँनिर dating not allowed, no smoking, no beer, no party, only घुम्न आउनु सक्नुहुन्छ।
तर त्यो दिदीहरू चाहिँ डेटिङ एप जस्तो मैले मानेको छु, त्यस्तो गरिन पाइनँ, मैले भन्दैछु है। त्यहाँनिर त्यही हो मान्छे, यही मान्छे अच्छा खासा वातावरणलाई बिगार्ने मान्छे यही हो। यतानिर चाहिँ के छ भने शिवजीको मन्दिर पनि छ कि। म चाहिँ योभन्दा पहिला एकचोटि पहिला पनि आएको थिएँ होइन, तर यहाँनिर पनि रमाइलो रमाइलो छ ठाउँ चाहिँ। सो म तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरू चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेर्दै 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 गर्नु होला क्या। अनि चाहिँ टक्क घुमेर चाहिँ हामी जानुपर्छ कहाँ भन्दा बुटोल नुवाकोट। अब तपाईँहरूले सब्सक्राइब गरे पाएर चाहिँ पैसा तिरेर अब जानुहुन्थ्यो, अब पैसा सैसा छैन, पैसा सैसा माले के गर्छ हामी काले। अस्ट्रेलियाको कङ्गारू त नेपालमा आइसकेछ त गाइज, हेर्नु त। ल अस्ति मैले भर्खर अस्ट्रेलियामा भेटेर आएको यिनीहरूलाई, यहाँनिर आइसकेछ। यहाँ चाहिँ पण्डितजी हुनुहुन्न। ल यहाँनिर चाहिँ छ शिवजीको मन्दिर, तपाईँहरू देख्न सक्नुहुन्छ होइन।
ए प्रभु।
जय भगवान्। देख्न सक्नुहुन्छ गाइज, शिवजी कैलाश पर्वतमा विराजमान हुनुहुन्छ। सबैले दर्शन गर्नु होला ल यो भिडियो हेरेर। अनि यहाँनिर हुनुहुन्छ हाम्रो नन्दी महाराज, नन्दी महाराज यहाँनिर हुनुहुन्छ। कस्तो रिसरी हेरेर जस्तो देख्नु भएको त के हो। सो गाइज कुरा चाहिँ के भने नि, यदि तपाईँहरू बुटोलबाट एकदम शान्त वातावरणमा बस्न चाहनुहुन्छ, यदि माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने होइन, तपाईँहरू चाहिँ पिस पार्कमा आउन सक्नुहुन्छ। यहाँनिरको वातावरण चाहिँ एकदम शान्त रहेको छ कि होइन, यस्तो दामी छ कि। ल पुरै पातै पातबाट चरा बनाइदिनु भएको कि, यस्तो दामी देखियो नि। अनि यहाँनिर चाहिँ यस्तो छ, तपाईँ आत्मा हुनुहुन्छ, you are a soul. आत्मा यहाँनिर हुन्छ अरे। अनि आत्माले हाम्रो यो शरीर जुन छ नि, शरीरले चलाइरहेको छ अरे के, त्यहाँ भन्न खोजेको चाहिँ त्यही हो होइन। अनि सबै आत्माहरूका पिता परमात्मा, सबै जो हाम्रो आत्माहरू हुनुहुन्छ नि, त्यसलाई चाहिँ ह्यान्डल गर्ने भगवान् हुनुहुन्छ अरे के। कुरा चाहिँ के भने नि, हामी चाहिँ यति बेला आछौँ कहाँनिर भन्दाखेरि पिस पार्क होइन। अनि हाम्रो भाइले चाहिँ पिस पार्कलाई पिस पार्क नबुझेर उनले चाहिँ फिस पार्क बुझेर छन् के। अनि यहाँ त माछा त कतै छैन है भनिदिएर, अनि पिस पार्कमा आएर फिस खोजेर माछा सर लर्किन्छ त हौ। नाच्नु न हामीलाई हेरेर भाइ। हेलो हेलो भनिदिनु न त।
हेलो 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 भन्नु भने
उहाँको नाम चाहिँ के हो नि फेरि?
मनिषा
उहाँलाई त मैले कतै कतै देखेँ जस्तो लागेको थियो।
सँग भेट
एक महिना भइसक्यो गएको हो र?
1.5 महिना हुन भयो।
ए
आज स्योर आउँछ होला के भ्लग?
आज होइन, भोलि बिहान आउँछ। भोलि बिहान 8 बजे टक्क च्यानलमा मनिष राइड नेपाल।
के हो च्यानल? ओके, के हो च्यानलको नाम अरे? ल।
लगायत यहाँनिर चाहिँ दुईजना हाम्रो साथी पनि भेटिनु भएको थियो। ल ल हुन्छ। सो गाइज होइन, यहाँनिर चाहिँ मेरो साथीहरू भेटिनु भएको थियो। सो साथीहरूसँग अलिअलि गफगाफ पनि भयो। ल अब चाहिँ यता यता डुल्नुपर्छ बुटोलबाट। यदि तपाईँलाई शान्त वातावरणमा घुम्न चाहनुहुन्छ भने यहाँनिर आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो किसिमको सिन रहेको छ। यहाँनिर चाहिँ कस्तो हुन्छ भने, अघि मैले तपाईँहरूलाई भने नि, जसरी उहाँ आत्मा यस्तो यस्तो भने नि जुन कुरा, उहाँ चाहिँ जानुभयो भने उहाँ चाहिँ दुई तिनजना गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई त्यति सल्लाहहरू दिनुहुन्छ कि। यहाँ स्कुलहरू पनि छ सायद यहाँनिरको चाहिँ।
स्कुल छ यार।
न यहाँ जस्तो यहाँ अलिअलि त्यो उहाँ यस्तो यस्तो छ नि, यो जुन यस्तो बोर्डहरू टाँस्नु भयो नि, यसो देख्न सक्नुहुन्छ कुर्सी माथि माथि जुन बोर्डहरू टाँस्छ नि, त्यहाँनिरको बारेमा चाहिँ उहाँहरूले चाहिँ केही जानकारी दिनुहुन्छ। अनि त्यसको बारेमा चाहिँ तपाईँहरूलाई अझै धेरै जान्न मन छ भने बुटोलमा दुई तिनवटा स्कुल पनि छ अरे कि यहाँको चाहिँ, अनि त्यहाँनिरबाट चाहिँ तपाईँहरूले जानकारी पनि लिन सक्नुहुन्छ। अब चाहिँ हामी पिस पार्कलाई एक्सप्लोर गरेर अब चाहिँ हामी चाहिँ यहाँबाट जाँदैछौँ, निस्किँदैछौँ।
सो गाइज होइन, त्यही हो आजको दिन चाहिँ ठिक ठिकै रमाइलो रमाइलो भयो। अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दा नुवाकोटतिर चाहिँ यसो हल्का चाहिँ छ्यास्स छिरेर चाहिँ हामी घर निस्किन्छौँ होइन ब्रो? धेरै होइन, छ्यास्स छिर्छौँ कि हामी चाहिँ। सो गाइज हामी चाहिँ यति बेला नुवाकोट डाँडा जाने भनेर आएको। नुवाकोट डाँडा त्यति माथिसम्म जाँदैनौँ। अस्तिको सिरिजमा तपाईँले देखिसक्नुभयो होला नि, जो जतिले मेरो भ्लग हेर्नुभएको थियो नि उहाँहरूले चाहिँ नुवाकोट गएको चाहिँ भिडियो सायद देख्नुभयो, हेर्नुभएको होला होइन। आज चाहिँ अस्ति जाँदाखेरि जुन हल्का मिस भएको थियो त्यो एरिया चाहिँ हल्का देखाएर आउँछु। यो हाम्रो प्रकाश भाइ पनि उहाँ नुवाकोट चाहिँ अहिलेसम्म गएको रहेनछन्। सो यिनीहरूलाई थोरै घुमाएर लिएर आउँछु म माथि नुवाकोट डाँडासम्म होइन। यो चाहिँ सबले बाइक छोडेर सबै जङ्गल छिरेछन् क्या हो के हो। सो गाइज हामी चाहिँ यति बेला आइसक्यौँ बुटोल भ्यू पोइन्ट। देख्न सक्नुहुन्छ यस्तो छ क्या बुटोल भ्यू पोइन्टको सिन चाहिँ। यो चाहिँ म अस्ति बुटोल नुवाकोट आउँदाखेरि चाहिँ छुटेको थियो। आज म तपाईँहरूलाई देखाउँछु यहाँनिरको सिन होइन। यहाँनिरको सिन चाहिँ यस्तो छ। नेपालको झन्डा देख्न सक्नुहुन्छ, यस्तो बब्बाल देखिया नि। यहाँनिरको इन्ट्री गेट चाहिँ यस्तो छ। सो यहाँ बस्ने ठाउँ पनि रहेछ हल्का फुल्का। अनि यहाँनिरको चाहिँ ल बुटोल भ्यू पोइन्ट, यहाँबाट चाहिँ बुटोलको नजारा यस्तो राम्रो देखिन्छ नि, पुरा बुटोल क्या। ए आज त अझै यहाँ हल्का हल्का तुवालो लागेको रहेछ क्या, हल्का हल्का फुल्का चाहिँ देखिएछ। ल यति बेला चाहिँ बुटोल भ्यू पोइन्टमा घाम ताप्ने खालको जस्तो मौसम छ कि। ल त्यही हो। अस्ति चाहिँ म नुवाकोट आउँदाखेरि योनिर चाहिँ सिन हल्का छुटेको थियो। ब्रो तिमीलाई कस्तो लाग्यो त बुटोल भ्यू पोइन्ट?
छ धुदीले सेके छ।
हल्का ढुडेल छेकेर के गर्मीको टाइममा छ्याक्क सफा मौसम हुन्छ नि, त्यति बेला चाहिँ खतरा देखिन्छ क्या
पहाडको खोला जति बढेर आएर कि त्यो किनाउ नदीबाट सरर उस आएर होला कि त्यस्तै छ है।
चाहिँ यहाँबाट। अनि हाम्रो नेपालको झन्डा, ल झन्डा सरर। हामी चाहिँ यति बेला घुमघाम गरेर घर आइसक्यौँ। कुरो चाहिँ के भने यही हो कुरो चाहिँ घुमघाम गरेर आइयो। के छ मम्मी हालखबर? मदर नेपाल यता हुनुहुन्छ। के हेर्नु छ मालिक? यहाँले चाहिँ भुइँमा बसेर पढ्छु भन्छ, खालि फिल्म हेरेर बस्छ कि यसले। ए अझै यसले त फेसबुक स्क्रोल गरेर, मम्मी यो पढ्छु भनेर यसले फेसबुक हेरेर बसेछ। हाम्रो यहाँ बहिनीले चाहिँ चटपटे बनाउनु लागि चाहिँ हाम्रो दिउँसोको नास्ता चाहिँ आज यही हो होइन। अनि चटपटेमा चाहिँ के के हाल्नु लागि चाहिँ, चटपटेमा हाल्ने कुराहरू चाहिँ ABCDEFG यहाँ छ होइन। अनि यो पन्जाबी यो छ। नानी चाउचाउ खै त? ए चाउचाउ यहाँ रहेछ, दुईवटा भुजा। ल अब चाहिँ चटपटे खानुपर्छ। ल ल छिटो छिटो बना।